नमस्कार, म जयानन्द लामा। तपाईँहरूले पत्याउनुहुन्छ भने कलाकार, नपत्याए केही पनि होइन। यो क्यान्डल मिडियालाई मेरो तर्फबाट शुभकामना छ। तपाईँहरूले पनि यसलाई कुनै के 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 भन्छ नि त्यो के अरे के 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 गरिदिनु होला। विशेष त अरू केही पनि छैन। म जयानन्द लामाको नमस्कार।
तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हे ऋषि दाईलाई मनदेखि मानेछु, एलिजालाई भेट्दा भाग्यमानी झैँ ठानेछु। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे आउभन्दा टाढा पो भाग्या छ, उहाँलाई भेट्दा रमाइलै लागेछ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मनको कुरा सबैलाई भन है, तिमी पनि यस्तै राम्री हिरोनी बन है।
माया पनि गाउँछ कि भोलि गाउँछ।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
गाउँछ।
हे सानोमा त खेतबारी खन्ने हो, पछि मनी जस्तै बन्ने हो।
ओहो, चाहना।
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हेर्नु त नानीको कति ठुलो चाहना।
कति राम्रो स्वर नानीको है, एकदम।
तर म उहाँको घरसम्म पुगेको एलिजाजी होइन, उहाँको घरमा पुग्दाखेरि एकदमै अवस्था नाजुक लाग्यो।
हजुर
बुबा यहाँ स्वयं हुनुहुन्छ।
हजुर
अब मलाई जस्तो मम्मीले भनेको बुबाले भनेको हिसाबले पनि होइन, जस्तो पढ्न पनि एकदमै गाह्रो होइन, परिवार धान्न।
हजुर
जस्तो बुबा पनि लामो समय इन्डिया बसेर नेपाल आउनु भएको होइन, इन्डियामा पनि राम्रो कमाइ नभएको त्यो स्थितिले फेरि नानीलाई पढाउन पनि गाह्रो भइसकेपछि नेपालमा आउनु भएको।
हजुर हजुर
नेपालमा पनि उहाँहरूको जग्गा जीवन पनि थोरै होइन, थोरै।
हजुर।
अनि फेरि आज जस्तो यति ठुलो सौभाग्य समयमा पनि मम्मी आउन पाउनु भएन। कारण यति मम्मीले बाउले कमाएको, मम्मी यसरी परिवार धानिरहेको, अब बाउ नै हिँडिसकेपछि त आमाले काम गर्नु पऱ्यो, त्यो स्थितिमा रहेछन् कि कति दुःख लाग्दो। यति राम्रो प्रतिभा हुँदाहुँदै पछाडि परेको एउटा प्रतिभा हो यो चाहिँ।
त्यही त
यस्तो अवस्थामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यही त मलाई चाहिँ एकदमै नराम्रो लाग्यो होइन यो सुन्दाखेरि, किनकि नानीको यति राम्रो प्रतिभा छ, नानीलाई चाहिँ कुनै हालतमा पछाडि राख्नै हुँदैन। उनलाई चाहिँ अब यही अब गाउँमा भन्दा पनि यही सहरमा पढाएर होइन, पढाएर अलिकति अब यति राम्रो प्रतिभा छ उनलाई त अहिले सानैदेखि निखार्दै निखार्दै लिएर जाने हो नि त होइन। उनको पढाइ सँगसँगै उनको सङ्गीत अब क्लासहरू हुन्छ, के हुन्छ, उनलाई चाहिँ कसरी हुन्छ अगाडि राख्नु बढाउनुपर्छ नानीलाई जसरी भए पनि सबैजना मिलेर। यसमा चाहिँ म जे पनि उनलाई सहयोग गर्न तयार छु, मैले सकेको जे पनि गर्छु।
जस्तो तपाईँ आफैले चाहिँ प्रत्यक्ष रूपमा यस्तो पीडा भोग्नु पऱ्यो कि परेन एलिजाजी?
हजुर, साँच्चीकै भन्नुपर्दा मैले चाहिँ कहिले पनि दुःख चाहिँ भोग्नु परेन, भगवान्को कानमा नपरोस् होइन। आउने दिनमा पऱ्यो भने पनि अब सामना त गर्नै पर्छ, हामी मान्छे नै हो होइन, सधैँभरि एकै नास हुँदैन नि त होइन। राजा त अब राजदरबार छोडेर अहिले कहाँ बस्नु परेको छ, हामी त मान्छे नै हो। त्यही भएर नानीलाई चाहिँ अब मैले कहिले पनि परेन, किनभने अब मेरो चाहिँ अब सानोदेखि ड्याडीले मम्मीले सकेको जसरी अब नानीलाई अहिले नानीलाई जति दुःख परे पनि बाबा मम्मीले त धान दिइराख्नु भएको छ नि त, बरु नखाएर हुन्छ कि एक छाकै खाएर हुन्छ कि नानीहरूलाई चाहिँ मिठो खुवाउन कोसिस त गरिराख्नु भएको छ नि, आफ्नो आमा बाबुको जिम्मेवारी त वहन गरिरहनु भएको छ नि त।
बाबालाई
त्यही भएर नानीलाई चाहिँ अरू कुरा भन्दा पनि अरू कुरा छोडेर नानीलाई चाहिँ अब के गर्न सकिन्छ होइन, ल यो गरिदिनुहोस् न भन्नुभयो भने मैले सकेको म जे पनि गर्छु।
जस्तो अहिले पछिल्लो समय आर्थिक अभाव पनि धेरै आएको छ, नानीलाई पढाउने बुवाको चाहना चाहिँ गाउँमै सँगै राखेर पढाउने चाहना रहेछ, सहरमा नै अहिले तत्काल नपठाउने होइन बुवा?
हजुर। ए हजुर
हजुर हजुर, सानो बच्चो छ, उसलाई साथी पनि हुन्छ, सानो अलिक घरमा छ भने भन्न सघाउँछिन्।
हजुर
पछि भन्ने कुरा अब हेरौँ न, त्यो पछि कुरा हो।
बुवाको चाहिँ त्यस्तो चाहना रहेछ गाउँमै बरु सक्यो भने सहयोग आयो भने चाहिँ गाउँमै
करिब अब एक वर्ष जति गाउँमै उहाँको मैले सल्लाह गर्दाखेरि अब अहिले अलिक हामी अप्ठ्यारो समयमा छौँ न, अब उतै यतातिर आउँदाखेरि पनि उता पनि पढाइ आधी यता पनि पढाइ अलिक गइसकेको, त्यो हिसाबले चाहिँ केही समय गाउँमा बरु आर्थिक वर्ष सुरु भएर जब पढाइ हाम्रो शिक्षा सुरु हुन्छ नि, त्यो सुरु भएपछि नै बरु विचार गरौँला भन्ने कुरो
हजुर हजुर।
जस्तो धमलाजीले पनि अघि नै टेलिभिजनबाट पढाउनु पऱ्यो म आफै पढाउँछु भन्ने तरिकाले पनि कुरा गर्यो।
पढाइ भन्नुभएको थियो।
होइन, उहाँले गर्नुहुन्छ। अरूको जस्तो अब त्यो हुन्छ नि, मैले यस्तो गरेँ यता 5000 दिन आँटेँ भनेर त्यो कहिले पनि त्यो अगाडि गर्नुहुन्न, तपाईँहरूलाई पनि थाहा छ होइन। उहाँले ऋषिजीले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, हो
भन्नुहुन्छ, गर्नुहुन्छ।
बरु बोल्दै बोल्नुहुन्न उहाँले होइन।
डेफिनेटली गर्नुहुन्छ। आफ्नो धादिङवासीलाई चाहिँ म अब कतिले अब भन्नुहुन्छ हुन्न होइन, गुण देख्नुहुन्छ हुन्न, तर नदेखे पनि आफूलाई त गरेको फल फर्किन्छ भनिन्छ नि होइन, उहाँले गरेको। तर उहाँले सकेसम्म गर्नु चाहिँ भएको छ है, छ एकदमै।
मैले कतिपय समय जस्तो बिहान घरमा पुगिरहँदाखेरि पनि धेरै त्यहाँ पुग्नुहुन्छ, प्लिज मलाई सहयोग गर्नु भन्दाखेरि ऋषि दाइले गोजीमा भएको 3000 4000 जति छ झिकेर दिनुहुन्छ।
धेरै आइराख्नुहुन्छ, गर्नुहुन्छ। यस्तो नि त कमल सर, आफूलाई कति गाह्रो हुन्छ त्यतिखेर कोही मान्छेले ल एकछिनको लागि ल गरिदिनु भएन अरे, ए नआत त है गरिदिन्छु भनेपछि कति मन हलुका हुन्छ नि, ए एउटा त छ मलाई गर्ने होइन, त्यो भरे काम नहोस् न, तर त्यो मान्छेले एकछिन त सास त राम्रोसँग फेर्न पाउँछ नि होइन, एउटा आश त हुन्छ नि त मान्छे। अनि त्यो आश बोकेर आउनु पनि ठुलो कुरा छ। मैले ऋषि सरलाई जहिले पनि भन्छु, तपाईँले यति धेरै आश गरेर आउनुहुन्छ मान्छेहरू, तपाईँले सकेको गर्नु है भन्छु म। उहाँले नाइ कहिले पनि भन्नु, तपाईँहरूलाई थाहा छ नि होइन, कति उहाँले नाइ भन्नुहुन्छ त, कहिले भन्नुहुन्न। त्यही भएर उहाँले गर्नुहुन्छ। र यी नानीलाई उहाँ ऋषिजीले मात्रै होइन, मैले अब आज स्वयं भेटेँ नि त, कतिपय अब सहयोग गर्न आउने उहाँ ऋषि सरलाई मैले भेटेकै हुँदिनँ होइन, तर नानीलाई स्वयं भेटेँ, तीमाथि यति सानो नानी छिन्, मेरो नि एउटा छोरी छिन् होइन। अनि त्यही भएर नानीलाई चाहिँ पछाडि अब जे होस् नानीलाई कसरी हुन्छ उनलाई चाहिँ उनको उज्जवल भविष्यको लागि हामी अगाडि बढ्नुपर्छ सबैले हातेमालो गरेर। हजुर
त्यो चाहिँ तपाईँको कोणबाट पनि सुन्नु।
म गर्छु, जसरी नै गर्छु।
उहाँहरूले सहयोग गर्न चाहनुभयो, काठमाडौँमै पढाउन चाहनुभयो भने तपाईँले कतिको साथ दिनुहुन्छ बुवा?
साथ त दिनु परिहाल्यो नि, अब आफ्नो छोरीले जसरी साथ दिन्छ भन्ने। अब एक वर्ष चाहिँ मैले तपाईँलाई भनेर ल्याउन सक्दिनँ अहिले, किन बिचमा पढाइ ग्याप हुन्छ है।
हजुर
हजुर,
अब अर्को वर्ष भन्ने सल्लाह गरेर पढाउनु पऱ्यो, आफ्नो ठाउँमा छ त्यो।
भनेको अब अर्को वर्षपछि चाहिँ तपाईँहरूको सल्लाह।
पढाइ जब सुरु हुन्छ भन्ने कुरा।
एक वर्ष पछाडि।
जस्तो धेरैले भने बुवाले आफैले पनि त्यहाँ प्रत्यक्ष दोहोरीमा त्यो 5 घन्टाको समय बिताउनु भयो, अनि यहाँ जस्तो ऋषिजीसँगको त्यो 1 घन्टाको समय बिताउनु भयो। त्यो समयलाई एकिन रूपमा बुझ्ने हो भने पनि जस्तो नानीको प्रतिभासँग चाहिँ सबै नजिक छन्, तर यो प्रतिभालाई टिकाउनुपर्छ भन्ने पनि धमलाजीको पनि भनाइ भयो, अरूको पनि भनाइ भयो। यसलाई तपाईँले चाहिँ कसरी ध्यान दिनुहुन्छ? जस्तो के के कुराहरूमा चाहिँ नानीलाई अझ नजिक बनाउनुहुन्छ, सङ्गीत सिकाउने यताउता के छ?
होइन, त्यो त सर उसको चाहना पनि छ, मेरो पनि खुसी नै हो है। त्यसमा नि म अब अगाडि बढाउँछु उसलाई। पहिला पढाइ पनि चाहियो, पढाइपछि त्यो पछि क्षेत्रमा जाने त्यो नानी त सँगसँगै दुइटै जाओस् भन्ने कुरा।
अच्छा, त्यो भन्नुहुन्छ।
हजुर हजुर,
नानी आज कस्तो खुसी लागेको छ कि छैन? जस्तो उहाँ त हिरोनी हो होइन, फिल्महरू हेर्नुहुन्छ कि हुन्न? नेपाली फिल्म?
अह नै हेर्दिनँ।
नेपाली फिल्म हेर्नुहुन्न, किनभने उहाँको घरमा टिभी पनि छैन।
हजुर।
टिभी छ।
त्यस्तो स्थिति। टिभी छ अहिले हो?
हजुर।
अहिले चाहिँ टिभी छ, पहिला थिएन।
होइन, पहिल्यैदेखि थियो।
अनि किन हेर्नु भयो नि त नेपाली फिल्म?
बाबाले के अरे अब पढ्नुपर्छ, पढाइतिर ध्यान दिनुपर्छ त्यही भएर।
ए पढाइको कारण हेर्नु भएन।
हजुर।
ए त्यस्तो भन्नु नि, म त टिभीहरू पनि छैन, जस्तो अवस्था एकदम अप्ठ्यारो लाग्यो भनेर पनि होइन नभए।
टिभी त छ।
भनेको दुईवटा सन्तान हो तपाईँको?
हजुर हो,
दुईवटा छोरा एउटा छोरी कि दुईवटा ए तिनवटा छोरा एउटा छोरी?
तिनवटा छोरा एउटा छोरी। तिनवटा। हजुर हजुर।
ए उनी कान्छी हुन्?
होइन, त्योभन्दा मुनि एउटा सानो छोरा छ, उसको दुईवटा दाइ छ।
ए इन्डियामा कतिको दुःख गर्नुभयो?
सर अलिक गरिब बाहिर बसेर दुःख त भइहाल्छ नि, आफ्नो नेपालमा पनि दुःख हुन्छ, घरमा बाहिर त भइहाल्छ नि, दुःख गरियो।
कतिको पिर लाग्थ्यो जस्तो नेपालमा सन्तान श्रीमती छोडेर त्यहाँ बसेर दुःख गर्दा?
त्यो विगतको कुरा त नसम्झिउँ, अहिले आफूलाई धिक्कार लाग्छ है। अब दुःख पाएर आएको म त।
दुःख पाएर आउनु।
हजुर हजुर,
आज यो अवस्थामा जस्तो लाखौँ करोडौँ दर्शकले तपाईँलाई माया गर्नुभएको छ, तपाईँप्रति होइन छोरीप्रतिको सद्भावहरू व्यक्त गर्नुभएको छ, के भन्नुहुन्छ?
ठिक छ, म खुसी छु त्यसमा।
छोरीले गर्दा यति माथि पुगेँ भन्ने भएको छ?
छ सर, सकिनु
आज जस्तो तपाईँलाई ऋषि धमला जस्तो एउटा कार्यक्रम सोमा, कृष्ण कँडेलको जस्तो कार्यक्रम सोमा तपाईँ पुगिसक्दा चाहिँ अब चाहिँ मेरो छोरी राम्रोसँग टिक्न सक्छिन् भन्ने भयो कि होइन यो भाइरल हो, भोलि पर्सि सेलाइहाल्छिन् नानी भन्ने भयो?
होइन, आशा चाहिँ राखेको छु सर, अगाडि बढ्छन् भन्ने, त्यही हो।
हजुर, सहयोगहरू पनि आइरहेको छ।
आइरहेको छ।
हामीलाई एकजना दाइले पनि सहयोग गर्नुभएको
हो, उहाँले 4092 समथिङ कति छ त्यो म्यासेज ल्याउनुभएको छ, त्यो पैसा आएको छ।
थियो, नाम केही थाहा छ?
नाम
जापानबाट पठाउनु भएको, मैले पनि नाम त्यति बिर्सेँ होइन।
जापान, अर्को जापानबाट पनि फेरि फोन आएको थियो, म पठाउँछु भनेर, त्यसमा म अलिक व्यस्त भएँ होइन।
नाम तपाईँसँग कुराकानी भएको छ उहाँको, त्यहाँ म्यासेज रूपमा छ।
मसँग नाम याद थियो तर मैले यहाँ फेसबुकै खोल्नुपर्छ होइन।
हुन्छ, हामी त कुनै दिन उहाँहरू जतिले सहयोग गर्नुभएको छ, एउटा हामी सहयोग गर्नुभयो भने उहाँको नामसहित हामी एक दिन फेरि जस्तै लाली गुराँस.com हेर्नु भएको छ, हामी एक दिन सँगै बसेर त्यो रकम हस्तान्तरण गर्ने बेलामा उहाँहरूको नामसहित हामी त्यो पनि वाचन गर्न सक्छौँ।
ओके, एल्जाजी अब केही भन्नुहुन्छ कि केही गर्नुहुन्छ?
नानीको लागि मैले त अब मेन अरू कुरा भन्दा पनि अरू कुरा छँदैछ, हामी सधैँ भइरहेको होइन। नानीको चाहिँ उज्जवल भविष्यको लागि कामना गर्छु र मैले आफूले सकेको भोलि आएर अब नानीको बुवाले होइन, ल इल्जाजी यस्तो गर्नु पऱ्यो भन्यो भने चाहिँ भन्नुभयो भने म डेफिनेटली म हरदम तयार छु नानीको लागि। हजुर, जे गर्न पनि तयार छु।
आर्थिक रूपमा भौतिक रूपमा जे गर्न तयार हुनुहुन्छ।
हजुर। र अब अहिले नानीलाई तत्कालै उतै पढाउने भन्नुभएको छ होइन।
ऋषिजी हजुर।
अब हामीले के गर्न सकिन्छ, अहिले अवस्था कस्तो छ होइन, त्यही अनुसारले चाहिँ नानीलाई के गर्न सकिन्छ, नानीको के चाहिँ अहिले अब तत्कालको लागि के छैन, के अपुग छ होइन, त्यसको लागि चाहिँ म गर्छु।
ओके, अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई, के छ आग्रह?
हजुर। फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। र नानीसँग अब यति नानी प्रतिभाशील, नानीसँग यति राम्रो स्वर, यो सरस्वतीले बास गरेको यो स्वर, यति मिठो स्वर सुन्न पाएँ, नानीसँग भेट्न पाएँ, एकदमै खुसी लागेको छ आज मलाई एकदमै। हजुर हजुर
त्यही भन्नुहुन्छ। Okay, thank you so much. र तपाईँले जुन अभिभारा लिन खोज्नु भएको छ तपाईँको श्रीमान श्रीमती मिलेर होइन, अब बुबाले जाने दिनुभयो के गरी काठमाडौँ राख्न चाहनुभयो भने या उतै राख्नुभयो भने पनि तपाईँहरूले पढाइदिने कुरा गर्नुभयो।
हजुर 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 हजुर। धादिङको कुन स्कुलमा नानी पढ्छ अरे?
सरकारी स्कुलमै हो हजुर,
सरकारी स्कुलमै हो। नानीको अब आर्थिक, अब नानीले नानीको किताब, अब कपीदेखि लिएर नानीको यो रहनसहन, अब जुन उनी नानीले अब स्कुलमा छ होइन, हजुरहरूले हामीले अब कसरी के गर्नु, मैले अब अहिले भन्न तत्कालै भन्न सकिँदैन होइन।
हजुर।
भन्नाले अब कसरी चाहिँ अब तपाईँहरूले लु यो गर्नु पऱ्यो एल्जाजी भन्नुभयो भने म चाहिँ हरदम तयार छु, अप्ठ्यारो नमानिकन भन्नु।
फेरि उहाँहरूले गफ गरेको होइन, यो चाहिँ आजसम्म जति पनि पुरा गर्नुभएको छ।
हजुर, किनभने एउटा होइन, त्यही त पुरा पनि गर्नुभएको छ। एकछिन अब मिडियाको अगाडि, पत्रकारको अगाडि एकछिन बोले जस्तो हुँदैन होइन। तर हामीले चाहिँ अब उहाँ आफूलाई दुखेको घाउ उहाँले भन्नुभयो भने हामीलाई थाहा हुन्छ नि त होइन। उहाँहरूले अप्ठ्यारो मानेर उहाँहरू पछि हट्नुभयो भने हामीलाई पनि त थाहा हुँदैन, त्यही भएर।
एल्जाजीलाई यसरी बुझौँ, के गरी काठमाडौँ ल्याउन चाहनुभयो भने तपाईँले घरमा राखेर पढाउनु भयो होइन, त्यही वहीँ पढाउन चाहनुभयो,
हजुर, यस, हो, गर्छु, म गर्छु। र उहीँ पढाउनु भयो भने नानीको चाहिँ के चाहिँ अवस्था अलिकति अभाव छ हजुरहरूले
अभाव
नत्र 1 देखि 10सम्म पढ्नका लागि अहिले कतिमा पढ्नुहुन्छ?
भन्नु पऱ्यो। हजुर,
6मा होइन।
हजुर
अब 6 देखि 12सम्म पढ्ने को लागि तपाईँहरूले ओके, यो नै हो तपाईँहरूको लागि ठुलो कुरा होइन।
हजुर, म तयार छु नानीको लागि। हजुर हजुर, नानीको लागि।
धन्यवाद
अहिले कतिमा पुगेँ नानी?
6मा।
6मा भनेपछि 6देखि 12सम्म ऋषि सर र म पढाउँछु।
वाह, यो एकदमै खुसीको कुरा हो। के भन्नुहुन्छ अमृतजी, तपाईँले सोच्नु भएको थियो यो हुन्छ भनेर?
एकदम अत्यन्त होइन, मैले सोचेको थिइनँ, अत्यन्तै खुसी लाग्यो। नानी होइन, नानीको लागि अब हामी सबैजना जुटिराखेका छौँ होइन, त्यसमा इँटामाथि अर्को इँटा फेरि थपियो, त्यसमा अत्यन्तै खुसी लागेको छ।
सरप्राइज भनेको थिएँ मैले अहिले यही हो क्या हो। ल ओके, धेरै धेरै धन्यवाद छ बुबा, तपाईँले यो ठाउँमा ल्याउनका लागि ठुलो दुःख तपाईँले पनि गर्नुभएको छ।
हजुर
हिजो त्यति ठुलो जाममा पर्नुभयो उहाँहरू, सायद बिहानसम्म जाममा पर्नुभयो टोएर खसेर होइन, उहाँहरूको लागि एउटा कोसी ढुङ्गो बनिदिनु भएको छ।
हजुर हजुर,
एल्जाजी त भगवानै बनिदिनु भयो झन् होइन। अब पढाउनका लागि उहाँहरूलाई ठुलो समस्या थियो, त्यो पुरा गरिदिनु भएको छ। अन्य कुराहरूमा अनि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ। यो तपाईँको प्रतिबद्धता पुरा होस् र तपाईँले पनि चाहेको पुरा होस्।
thank you so much, thank you.
Okay, thank you हजुरहरूलाई पनि।
हस् हस्, नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार।